नमस्कार सबैजनामा। आजको भिडियो भनेको बागमती प्रदेशमा हुन गइरहेको पाँचौं तह सब इन्जिनियरिङ पदको मोडल सेट 2 लिएर आएका छौँ। यसभन्दा अगाडि हामीले मोडल सेट 1 अपलोड गरिसकेका छौँ। कृपया तपाईहरूलाई भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसैगरी यो एक्जाम भनेको यही ज्येष्ठ महिनाको 24 गते हुन गइरहेका छन्। त्यसैगरी प्रश्नहरू हेरौँ। यसैगरी हामी अर्को अर्को मोडल क्वेसनहरू पनि लिएर आउनेछौँ। प्रश्न नम्बर 1 मा रहेको छन्। प्रश्न नम्बर 1 मा के रहेको छन् भने नेपालको कुन जिल्ला भारत र चीन दुवैसँग सिमाना जोडिएको छ? नेपालको कुन जिल्ला भारत र चीनसँग दुवै देशहरूसँग सिमानाहरू जोडिएको रहेछन् भन्ने कुरा सोधेको रहेछन्। भारत र चीनसँग दुईटैसँग जोडेको जिल्ला भनेको ताप्लेजुङ र दार्चुला हो। दुईटा जिल्ला नेपालको जिल्लाहरू जुन चीन र भारत दुवैसँग सिमाना जोडिएको छन्। त्यही भएर अप्सन नम्बर एमा रहेको छन् ताप्लेजुङ, बीमा रहेको छन् हुम्ला, डोल्पा, बझाङ। यसको सही अप्सन भनेको अप्सन नम्बर ए ताप्लेजुङ। ताप्लेजुङ भनेको सही अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। ताप्लेजुङ र दार्चुला हुन्छन् जुन नेपालको दुईटा जिल्ला यस्ता जिल्ला हुन् जुन भारत र चीन दुवैसँग सिमाना जोडिएका छन्। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा के रहेको छन् भने चण्डी पूजा कुन जातिमा प्रचलित छ भन्ने कुरा सोधेको रहेछन्। तामाङमा छ कि राईमा कि जिरेलमा कि गुरुङमा? यो चण्डी पूजा भनेको नेपालको राई जातिमा प्रचलित छन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 3 मा के रहेको छन् भने नेपालको राष्ट्रिय खेल कुन हो भन्ने कुरा सोधेको रहेछन्। भलिबल हो कि कबड्डी हो कि डन्डी बियो हो कि खुकुरी नाच भन्ने अप्सनहरूमा दिएको रहेछन्। नेपालको राष्ट्रिय खेल भनेको डन्डी बियो हुन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्न रहेको छन् प्रश्न नम्बर 4 मा निम्नमध्ये कुन राष्ट्रिय जनावर हो भन्ने कुरा सोधेको रहेछन्। तलको मध्ये कुन राष्ट्रिय जनावर हो? पाडा हो कि गेडाको छावा हो कि गौर गाई हो कि गैडा हो? यो भनेको गौर गाई भनेको नेपालको राष्ट्रिय जनावर हो तलको मध्येमा। हुन त हाम्रो डाइरेक्ट गाई भन्छौँ, तर यहाँ अप्सनमा दिएको अनुसार गौर गाई भनेको राष्ट्रिय जनावर हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा रहेको छन् रातो पानी रोग कुन खनिजको कमी कारण हुन्छ भन्ने कुरा सोधेको रहेछन्। रातो पानी जुन रोग हुन्छन् त्यो कुन खनिजको कमीमा कारण हुन्छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको फस्फोरस हो कि आइरन हो कि जिङ्क हो कि पोटासियम भन्ने अप्सनहरूमा दिएको रहेछन्। यो रातो पानी रोग भनेको के कमीबाट हुने गर्दछ भने यो आइरनको कमीबाट हुँदो रहेछ। त्यही भएर अप्सन नम्बर बी भनेको आइरन भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा रहेको छन् नेपालको संविधान अनुसार नागरिकताको सम्बन्धी व्यवस्था कुन भागमा छ भन्ने कुरा सोधेको रहेछन्। नेपालको संविधानमा यो नागरिकता सम्बन्धी व्यवस्था भनेको संविधानको कुन भागमा उल्लेख गरेको रहेछन् भन्ने कुरा सोधेको रहेछन्। यो भनेको भाग 2 मा रहेको छन् कि 5 मा कि 7 मा कि 10 मा? भाग 2 मा भनेको नागरिकता सम्बन्धी व्यवस्था उल्लेख गरेको रहेको छन्। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा रहेको छन् प्रश्न नम्बर 7 मा प्रधानमन्त्री बन्न कति उमेर पुगेको हुनुपर्छ भन्ने कुरा सोधेको रहेछन्। प्रधानमन्त्री हुन 30 वर्ष कि 25 वर्ष कि 35 वर्ष कि 40 वर्ष, सबभन्दा कम भनेको प्रधानमन्त्री बन्नलाई 25 वर्ष कटेको हुनुपर्छ। त्यही भएर अप्सन नम्बर बी भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छन् बिमस्टेकको मुख्यालय कहाँ छ भन्ने कुरा सोधेको रहेछन्। काठमाडौँमा छ कि ढाका कि दिल्ली कि थिम्पू? बिमस्टेकको मुख्य कार्यालय भनेको बङ्गलादेशको ढाकामा रहेको छन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छन्, कामको प्रभावकारी व्यवस्थापनका लागि सबभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भन्ने कुरा सोधेको रहेछन्। नियन्त्रण हो कि योजना हो कि सङ्गठन हो कि प्रेरणा भनेको छन्। कुनै पनि कामको प्रभावकारी व्यवस्थापनको लागि योजना भनेको कुरा सबभन्दा महत्त्वपूर्ण तत्त्व हो। त्यही भएर अप्सन नम्बर बी भनेको योजना भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 10 मा के रहेको छन् भने अभिलेख व्यवस्थापनको उद्देश्य के हो भन्ने कुरा सोधेको रहेछन्। कर्मचारीको अनुशासन कायम गर्नु हो कि सूचना संरक्षण र उपलब्धता हो कि श्रमिक र व्यवस्थापन सम्बन्धी सम्बन्ध बनाउनु हो कि कर्मचारीहरूको प्रतिवेदन तयार गर्नु हो, अप्सनहरूमा दिएको रहेछन्। यसको प्रश्न के छ भने अभिलेख व्यवस्थापनको उद्देश्य के हो? अभिलेख व्यवस्थापनको उद्देश्य भनेको सूचना संरक्षण र उपलब्धता हो। के हो? सूचना। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के रहेको छन् भने सेवाग्राहीको सन्तुष्टि कुन सेवाको मूल्याङ्कन सूचक हो भन्ने कुरा सोधेको रहेछन्। अप्सन एमा रहेको छन् उत्पादन क्षमता, बीमा रहेको छन् सेवा समय, सीमा रहेको छन् सेवा गुणस्तर अनि डीमा रहेको छन् सेवा प्रवाह। यो भनेको सेवाग्राहीको सन्तुष्टि भनेको सेवा गुणस्तर सेवाको मूल्याङ्कन सूचक हो। खासमा यो सेवाग्राहीको बारेमा बुझ्दा सेवाग्राहीको सन्तुष्टि भनेको हामी इङ्ग्लिसमा भन्न सक्छौँ कस्टमर सेटिस्फ्याक्सन भन्ने। यो भनेको सेवाग्राहीले पाएको सेवाबाट कतिको सन्तुष्ट महसुस गरियो भन्ने कुरा हो, जुन सेवा गुणस्तरीयको प्रत्यक्ष सूचक हो। त्यही भएर सेवा गुणस्तरीय भनेको सही अप्सन हो। त्यसै गरी यहाँ उत्पादन क्षमताको बारेमा बुझ्दा यो उत्पादन सम्बन्धी सूचक हो, सेवाग्राही सन्तुष्टि प्रत्यक्ष सम्बन्धित होइन, त्यही भएर यो हुँदैन। अर्को भनेको बी नम्बरमा के रहेछ भने सेवा समय, यो सेवा प्रदान गर्न लागेको समय मापन हो, जुन यो सेवाग्राहीसँग केही तालमेल छैनन्। यो जुन गुणस्तरको एक पक्ष हो तर सूचक होइन। त्यसै गरी अर्को अप्सन भनेको सेवा प्रवाह, यो भनेको सेवा वितरण प्रक्रियाको निरन्तरता या सजिलोपन जनाउँछ तर सन्तुष्टिको प्रत्यक्ष सूचक होइन। त्यही भएर अप्सन नम्बर सी भनेको सही अप्सन हो, सेवा गुणस्तर। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 12 मा के रहेको छन् भने प्रश्न नम्बर 12 मा रहेको छन् नेपालमा खाताको दोहोरो लेखा प्रणाली कहिलेदेखि सुरु भयो भनेर कुरा सोधेको रहेछन्। नेपालमा डबल एकाउन्टिङ भनेको नेपाल इङ्ग्लिसमा बुझ्दा डबल एकाउन्टिङ इन्ट्री जुन हुन्छन् त्यो प्रणाली कहिलेदेखि सुरु भयो भन्ने कुरा सोधेको रहेछन्। हामीले यो डबल इन्ट्रीको बारेमा बुझ्दा यो भन्नाले दोहोरो लेखा प्रणाली भनेको एउटा वित्तीय प्रणाली हो जहाँ हरेक लेनदेन दुई भागमा रेकर्ड गरिन्छन्, एउटा भनेको खाताको डेबिट, अर्को भनेको खाताको क्रेडिट। यसको इतिहास हेर्दा पहिले नेपालमा एकल लेखा प्रणाली मात्र थियो, चलिरहेको थियो, जसमा एक पक्ष मात्र रेकर्ड राखिन्थ्यो, जसले गर्दा लेखा विवरणहरूमा पारदर्शी र नियन्त्रण कमजोर हुन्थ्यो। त्यसै कारणले 2051 सालमा, कतिमा 2051 सालमा यो डबल एकाउन्टिङ सिस्टमको प्रचलन सुरु गरियो। यसले गर्दा वित्तीय रेकर्डिङलाई पारदर्शिता र दुरुस्ता बनाउँछ, आर्थिक अनियमितता कम गर्छन्। त्यही भएर यो यसको भनेको यो इम्पोर्टेन्ट भइसक्यो। हामी यो यति कुरा नगर्दा नै हुन्छ। हामीले खासमा बुझ्नुपर्ने भनेको दोहोरो खाताको प्रणाली कहिलेदेखि सुरु भयो, यो भनेको 2051 सालदेखि सुरु भयो। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 13 मा के रहेको छन् भने नीतिगत प्रशासन प्रमुख मुख्य जिम्मेवारी कसको हो भन्ने कुरा सोधेको रहेछ। नीतिगत प्रशासनमा मुख्य जिम्मेवारी कसको हो? कर्मचारी हो कि सचिव कि मन्त्री कि शाखा प्रमुख भने यहाँ हामीले हेरौँ। नीतिगत प्रशासन भनेको पोलिसी एडमिनिस्ट्रेसन हो। यो भन्नेलाई के बुझिन्छ भने सरकारको नीतिहरू बनाउने, तय गर्ने र तिनको कार्यान्वयन सुनिश्चित गर्ने प्रक्रिया हो। यसमा मुख्य भूमिका नीति निर्धारण र निर्णय गर्ने पक्षको हुन्छन्। नीतिगत प्रशासनमा मुख्य जिम्मेवारी कसको हुन्छ भने यो मन्त्रीको हुन्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। यहाँ मैले हालिदिएको रहेछु एक्सप्लेनेसन। यो मन्त्रीको के रहेछ भने नीतिगत निर्णय र निर्देशन गर्ने भूमिका भनेको मन्त्रीको रहेछन्। त्यसै गरी अर्को भनेको नीतिको व्यवहारिक कार्यान्वयनको व्यवस्थापन गर्ने भनेको सचिवको रहेको छन्। अर्को भनेको दिनहुँ प्रशासनिक काम र कार्यान्वयन गर्ने भनेको शाखा प्रमुखको रहेको छन् भने कामहरूको कार्यान्वयन गर्ने भनेको कर्मचारीको रहेछन्। यी भनेको यी तलको पदहरूको भूमिका रहेको छन्। त्यसै गरी यहाँ क्वेसनमा के सोधेको रहेछ भने नीतिगत प्रशासनको प्रमुख जिम्मेवारी कसको हुन्छ भन्ने कुरा सोधेको रहेको थियो। त्यही भएर अप्सन नम्बर सी भनेको मन्त्रीको हुन्छन् भने करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 14 मा के रहेको छन् भने राइट टु इन्फर्मेसन कानुन अनुसार निवेदन नपाएमा नागरिकले कस मार्फत अजुरी गर्न सक्छ भन्ने कुरा सोधेको रहेछन्। सूचना आयोग कि सर्वोच्च अदालत कि प्रशासन प्रमुख कि सङ्घीय मन्त्रालय भन्ने कुराहरू उल्लेख गरेको रहेछन् अप्सनमा। यसको भनेको राइट टु इन्फर्मेसन भनेको सूचना आयोगमा नागरिकले अजुरी गर्न सकिन्छ। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 15मा के रहेको छन् भने नेतृत्व विकासमा मुख्य कारक तत्त्व के हो भन्ने कुरा सोधेको रहेछन्। दक्षता हो कि ज्ञान हो कि स्वभाव हो कि उपयुक्त अवसर हो भनेको अप्सनहरूमा दिएको रहेछन्। यसको भनेको दक्षता भनेको मुख्य कारक तत्त्व हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 16मा के रहेको छन् भने मानव अधिकार कति प्रकारका हुन्छन् भन्ने कुराहरू सोधेको रहेछन्। मानव अधिकार भनेको अप्सनहरूमा दिएको रहेछन् 3, 5, 2, 4। यो मानव अधिकार भनेको जम्मा 3 प्रकारका हुँदो रहेछन्। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको 17 नम्बरमा के रहेको छन् भने यो डाइरेक्ट स्पिच इन्डाइरेक्ट स्पिचको he said I will go to the market. यसको सही अप्सन भनेको he said he would go to the market हुन्छन्। त्यही भएर अप्सन नम्बर कहाँ छन्? ए यहाँ छन्, अप्सन नम्बर बीमा रहेको छन्। He said he would go to the market भन्ने सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 18मा के रहेको छन् भने the manager insisted dot my presence in the meeting. यसको सही अप्सन भनेको के हुन्छन् भने on the manager insisted on my presence in the meeting भन्ने अप्सन हो भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको उनीहरू घर गएका थिए वाक्य कुन कालमा हो भनेको अप्सनले क्वेसनले सोधेको रहेछन्। अप्सनहरूमा दिएको रहेछन् भूतकाल, भविष्यकाल, वर्तमानकाल अनि पुनः भूतकाल। यो भनेको गएका थिए भनेको भूतकाल र भूतको एका प्लस थिए छ भने यो भनेको पूर्ण भूतकाल हो। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। यसै गरी अर्को प्रश्न हेरौँ, कुन वाक्य शुद्ध छ भन्ने कुरा सोधेको रहेछन्। उसले मलाई देखियो, उसले म देखियो, उसले ऊ म देखियो, ऊ मलाई देखियो भन्ने अप्सनहरूमा दिएको रहेछन्। यसको सही अप्सन भनेको उसले मलाई देखियो भनेको शुद्ध हो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। अर्को प्रश्न यसै गरी दुईटा नेपालीबाट दुईटा इङ्ग्लिसबाट भनेको कन्फर्म क्वेसनहरू हुन्छन्। चारवटा क्वेसनहरू सिलेबस वाइजै एरेन्ज गरेको रहेछन्, त्यही भएर हामीले राखेका छौँ। त्यसै गरी अर्को प्रश्न हेरौँ। अब जब बेस्ड क्वेसनहरू छन्। क्वेसन नम्बर 21मा के रहेको छन् भने the best method to determine the moisture content of the soil is oven drying method, calcium carbide method, psychrometer method अनि स्यान्ड बाथ मेथड भन्ने अप्सनहरूमा दिएको रहेछन्। Best method to determine the moisture of the content of सोइलको हेर्नुपर्दा यो भनेको ओभन ड्राई मेथड भनेको बेस्ट मेथड हो। यो ओभन ड्राई मेथड भनेको oven drying is the most accurate and standard method to determine the soil moisture by removing water at 105 to 110 degree Celsius until constant weight is achieved भन्ने यसको भनेको यो प्रोसेस हो। हामीले यसको टेम्परेचर भनेको 105 देखि 110 डिग्री सेल्सियससम्म पुगाएर यसको मोइस्चरहरू डिटरमाइन गर्न सकेछौँ। त्यसै गरी अर्को क्वेसन भनेको क्वेसन नम्बर 22मा के रहेको छन् भने the initial setting time of OPC is approximately, यसको भनेको ठ्याक्कै हेर्दा 60 मिनट, ए सरी यसको भनेको 30 मिनट भनेको सही अप्सन हो। यो IS स्ट्यान्डर्डले कोडले दिएको रहेछन्, OPC should not start setting before 30 minute भन्ने दिएको रहेछन् कोडले, त्यही भएर इनिसियल सेटिङ टाइम भनेको 30 मिनट हुन्छन्। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 23मा के रहेको छन् भने a small quantity of magnesia in brick earth impact red tint to the brick हो कि yellow tint to the brick, black tint to the brick, none of this भन्ने अप्सनहरू दिएको रहेछन्। यसको भनेको क्वेसनले के दिएको रहेछ भने स्मल क्वान्टिटी अफ म्याग्नेसिया भयो भने ब्रिक अर्थमा के इम्प्याक्ट हुन्छ भन्ने कुरा सोधेको रहेछन्, इम्प्याक्ट हुन्छ भन्ने कुरा सोधेको रहेछन्। यसको भनेको yellow tint to the brick हुने हुन्छन्, के हुन्छन् भने yellow tint to the brick, त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 24मा के रहेको छन् भने the most suitable soil for the construction of embankment is clay soil हो कि सिल्ट सोइल हो कि स्यान्डी लोमी हो कि ग्राभेल हो। कुनै पनि suitable soil for construction of इम्ब्याङ्कमेन्टको लागि कन्स्ट्रक्सन गर्न लागि कुन सोइल राम्रो हुन्छ भने यो भनेको sandy soil, sandy loam is ideal for embankment भन्ने कुरा छन्। त्यही किनभने due to its good compaction and drainage प्रोपर्टीको कारणले गर्दा हाम्रो यो स्यान्डी लोम भनेको सुटेबल सोइल हो for the construction of embankment. त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको 25 नम्बरमा के रहेको छन् भने slump test is done to measure hardness of concrete, workability of concrete, temperature of concrete, water absorption भन्ने अप्सनहरूमा दिएको रहेछन्। स्लम्प टेस्ट भनेको के हो? स्लम्प टेस्ट भनेको वर्केबिलिटी अफ कन्क्रिटलाई टेस्ट गर्नु हो। Slump test is done to measures the workability of concrete भन्ने छन्। त्यसै गरी यो भनेको slump test measures how easily concrete can be mix, place and finish. त्यसरी हामीले वर्केबिलिटी पनि भन्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको प्रश्न नम्बर 26मा के रहेको छन् भने in the canal irrigation DOT is measured in भन्ने कुरा सोधेको रहेछन्। डिओटी हामी जहिले नि हेक्टर पर क्युमेकमा मेजर गर्ने रहेछौँ। त्यही भएर अप्सन नम्बर सीमा रहेको छन् हेक्टर्स पर क्युमेक भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। 27 नम्बरमा के रहेको छन् भने the type of survey suitable for the large scales and detail work. यदि हामीलाई लार्ज स्केलमा गर्नु पर्यो भने या डिटेल वर्कमा गर्नु पर्यो भने हामीलाई हाम्रो सबभन्दा उपयुक्त सर्वे भनेको सुटेबल सर्वे भनेको क्याडेस्ट्रल सर्वे हो। त्यही भएर अप्सन नम्बर सी बीमा रहेको छ क्याडेस्ट्रल सर्वे भनेको correct option. Cadastral survey are use for property बाउन्ड्रिजलाई पनि युज गर्ने गर्छौँ हामी and the land record purpose for the large scale. त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 28मा के रहेको छन् भने stopping sight distance is always भन्ने कुरा सोधेको रहेछन्। यो स्टपिङ साइड डिस्टान्स हामीले कम्पेयर गर्दा ओभरटेकिङ साइड डिस्टान्सभन्दा सधैँ के हुन्छन् भने स्टपिङ साइड डिस्टान्स यहाँ के हुन्छ, stopping sight distance is always भन्ने कुरा सोधेको रहेछन्। यो ओभरटेकिङ साइड डिस्टान्सभन्दा हमेसा के हुन्छ भने लेस हुन्छन्। ए नम्बरमा रहेको छन् less than the overtaking sight distance, more than the overtaking sight distance, equal to the overtaking sight distance, none of the above भन्ने। तर के रहेको छन् भने हामीले ओभरटेकिङ गर्ने डिस्टान्स भनेको धेरै हुन्छन्, तर यो स्टपिङ साइड डिस्टान्स भनेको रोक्ने डिस्टान्स भनेको कम हुन्छन् comparing to the overtaking sight distance भने। त्यही भएर यो के छ भने क्वेसनले के सोधेको रहेछ भने stopping sight distance is always option के छ भने करेक्ट अप्सन भनेको less than the overtaking sight distance हुन्छन्। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 29मा के रहेको छन् भने rapid hardening cement is suitable for भन्ने क्वेसनले सोधेको रहेछन्। अप्सनहरूमा दिएको रहेछन् mass concrete, dam construction, road work and under water concreting भन्ने अप्सनहरूमा दिएको रहेछन्। ऱ्यापिड हार्डनिङ सिमेन्ट खासमा युज गर्नुपर्दा भने rapid hardening cement is suitable for road work, त्यही भएर अप्सन नम्बर सीमा रहेको छन् रोड वर्क भनेको करेक्ट अप्सन। यो ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको it's gain strength quick and is ideal for the early opening for the road भन्ने यसको मेन फङ्सन हो। त्यही भएर अप्सन नम्बर सीमा रहेको छन् road work is correct option. त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 30मा के रहेको छन् भने the compound which impart the strength in cement is tricalcium silicate हो कि डाइक्याल्सियम सिलिकेट कि एल्युमिनिया हो कि आइरन अक्साइड। यो भनेको क्वेसनमा के सोधेको रहेछन् भने the compound which impart the strength of cement, सिमेन्टको strength gain गर्नलाई सबभन्दा इम्पोर्टेन्ट भनेको ट्राइक्याल्सियम सिलिकेट हुन्। त्यही भएर अप्सन नम्बर एमा रहेको छन् ट्राइक्याल्सियम सिलिकेट, C3S यसलाई भन्ने गर्छौँ हामी, which is responsible for early strength in the cement. क्वेसनले यस्तो नि सोध्न गर्छन् which compound is responsible for early strength in the cement भन्ने क्वेसनहरू पनि सोधिरहेको हुन्छ। यसको अप्सन भनेको ट्राइक्याल्सियम सिलिकेट भनेको यो कम्पाउन्ड C3S भनेको रिस्पोन्सिबल हुन्छन् जहिले नि सिमेन्टको अर्ली स्ट्रेन्थ गेन गर्नलाई। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 31मा के रहेको छ भने the surface drainage, the shape of the drain is usually, यदि सर्फेस ड्रेनेज गर्नुपर्दा the shape of the drainage usually कस्तो हुन्छ भनेर सोधेको रहेछन्। यो भनेको for surface drainage the shape of the drain is usually कस्तो हुन्छ भने ट्रापेजोइडल हुने गर्छौँ। ट्रापेजोइडल किन हुने गर्छौँ भने trapezoidal drain are stable and efficient for surface drainage. त्यही भएर अप्सन नम्बर सी भनेको ट्रापेजोइडल भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्न रहेको छन् the pH value of the potable water should lie between भन्ने सोधेको रहेछन्। पिएच भ्यालु अफ खानेपानीको पिएच भ्यालु कति कुनमा रहेको, कति रेन्जमा रहेको हुन्छन् भन्ने कुरा सोधेको रहेछन्। 4.5 देखि 5.5 हो कि 6.5 देखि 8.5 हो कि 7.9 कि 5.7 भन्ने अप्सनहरूमा दिएको रहेछन्। यसको पिएच भनेको 6.5 देखि 8.5 सम्मको रेन्जमा हुँदो रहेछन्। यो भनेको WHO BIS स्ट्यान्डर्डले रिकमेन्डेड गरेको पिएच रेन्ज हो फर ड्रिङ्किङ पर्पजको लागि। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। अर्को प्रश्न भनेको प्रश्न नम्बर 33मा के रहेको छन् भने steel is manufactured by Bessemer process, cementation process, fractional distillation and open hearth प्रोसेसहरू अप्सनहरूमा दिएको रहेछन्। स्टिल भनेको बिसिमर्स प्रोसेसबाट म्यानुफ्याक्चर हुने गर्छौँ। यो भनेको के गर्छौँ भने यो कन्भर्ट गर्छन् पिग आइरन इन्टु the स्टिललाई, pig आइरनलाई स्टिलमा कन्भर्ट गर्ने प्रोसेस हो यो बिसिमर्स प्रोसेस। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 34मा के रहेको छन् भने a retaining wall is design to resist. Retaining wall किन डिजाइन गर्छौँ हामी, किन गर्छौँ भने यो हामीलाई होरिजेन्टल प्रेसरलाई रेसिस्ट गर्नलाई हामी रिटेनिङ वाल डिजाइन गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 35मा के रहेको छ भने asbestos pipe are highly resistive to corrosion हो कि light in weight and easy to transport हो कि highly flexible to resist deflection up to 120 हो कि अनि भेरी स्मुथ हो भन्ने कुरा अप्सनहरूमा दिएको रहेछन्। एस्बेस्टस पाइप भन्नाले एस्बेस्टस पाइपको सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको एस्बेस्टस पाइपको लाइट इन वेट हुन्छन् अनि इजी टु ट्रान्सपोर्ट भन्ने हुन्छन्। यसको मेन फङ्सन। त्यही भएर यो एस्बेस्टस पाइप हामी युज गर्ने गर्छौँ। के हुन्छ भने light in weight and easy to transport. त्यसै गरी अर्को प्रश्न भनेको 36 नम्बरमा के रहेछ भने the sewage consist of water भन्ने कुरा अप्सनहरू क्वेसनले सोधेको रहेछन्। के सोधेको रहेछन् भने the sewage consist of water, सिवेजमा कति पर्सेन्टेज वाटर प्रेजेन्स हुन्छ भन्ने कुरा सोधेको रहेछन्। योमा 90 हुन्छ कि 99 हो कि 99.9 हुन्छ कि 95 हुन्छ अप्सनहरूमा दिएको रहेछन्। कुनै पनि सिवेजमा वाटर कन्सिस्ट भनेको 99.9% हुन्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको 99.9 भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 37मा के रहेको छन् भने which of the following is not a brick test भन्ने कुरा क्वेसनले सोधेको रहेछन्। के सोधेको रहेछन् भने which of the following is not a brick test भन्ने अप्सनहरूमा दिएको रहेछन्। Hardness test, water absorption, impact test, crushing strength भन्ने क्वेसन अप्सनहरूमा दिएको रहेछन्। यो भनेको इम्प्याक्ट टेस्ट भनेको ब्रिक टेस्ट होइन। यो अरू hardness test, water absorption test, यो अनि क्रसिङ स्ट्रेन्थ भनेको सबै के हो रे ब्रिक टेस्ट हो। तर यो इम्प्याक्ट टेस्ट भनेको के कस्तो टेस्ट हो? यो भनेको impact test is for toughness, toughness find गर्न लागि इम्प्याक्ट टेस्ट हामी युज गर्ने गर्छौँ। Usually done on metals, not on bricks. हामी ब्रिक्समा यो इम्प्याक्ट टेस्ट भनेको जेनरली मेटलको टफनेस चेक गर्न लागि युज गर्ने गरिन्छौँ। त्यही भएर यहाँ सोधेको के रहेछन् भने ब्रिक टेस्ट, ब्रिक टेस्टमा यो इम्प्याक्ट टेस्ट पर्दो रहेनछ। त्यही भएर अप्सन नम्बर सी भनेको यो क्वेसन अनुसारको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको 38 नम्बरमा के रहेको छ भने Cross staff is used in chain survey हो कि प्लेन टेबल सर्वे हो कि कम्पास सर्वे कि लेभलिङ सर्वेहरू अप्सनमा दिएको रहेछन्। यो क्रस स्टाफ हामीले चेन सर्वेमा युज गर्ने गर्छौँ। क्रस स्टाफले के गर्ने गर्छौँ भने to set the earth perpendicular in chain survey। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 39मा के रहेको छ भने bending moment at the center of the simply supported beam with uniform load is। यदि कुनै पनि सिम्पली सपोर्टेड बिम छ भने त्यसमा युडिएल लागेको छ भने त्यसको सेन्टरमा बेन्डिङ मोमेन्ट के हुन्छ भने अप्सन क्वेसनले सोधेको रहेछन्। यदि कुनै पनि बिम छ भने सिम्पली सपोर्टेड छ भने यसको WL square by 8 हुन्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। बेन्डिङ मोमेन्ट यदि सिम्पली सपोर्टेड बिममा युडिएल लागेको छ भने सेन्टरमा बेन्डिङ मोमेन्ट भनेको WL square by 8 हुन्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 40मा के रहेको छन् भने पिआरटी पट भनेको जुन हामी सिपीमा पढ्ने गर्छौँ स्ट्यान्ड फर्स भन्ने कुरा सोधेको रहेछन्। यसको अप्सन सही अप्सन भनेको project evaluation and review technique हो। त्यही भएर अप्सन नम्बर कहाँ छन् project evaluation and review technique भनेको अप्सन नम्बर एमै छन्। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। अर्को प्रश्न भनेको प्रश्न नम्बर 41मा के रहेको छन् भने loss of the canal discharge occurs mainly due to seepage and percolation हो कि पर्कुलेसन एन्ड एब्जर्प्सन हो कि सिपेज एन्ड इभ्यापोरेसन हो कि सिपेज एन्ड एब्जर्प्सन भन्ने अप्सनहरूमा दिएको रहेछन्। यसको भनेको क्यानलको लस हुनुको मेन मुख्य कारण भनेको मुख्य केले गर्दा हुन्छन् भने यो सिपेज र इभ्यापोरेसनले गर्दा क्यानलको सिपेज मुख्य कारण हुने गर्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको सिपेज एन्ड इभ्यापोरेसन भनेको सही अप्सन हो। त्यसै गरी अर्को क्वेसन भनेको क्वेसन नम्बर 42मा के रहेको छ भने total loss in the canal is 40% total discharge हो कि 10% टोटल डिस्चार्ज हो कि 60% टोटल डिस्चार्ज हो कि इक्वल टु सिपेज लस अप्सनहरूमा दिएको रहेछन्। यसको total loss in the canal is 10% of total discharge हुने गर्छन्। कति हुन्छ भने 10% of the total discharge भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न 43मा के रहेको छ भने energy dissipator is provided in भन्ने अप्सन क्वेसनले सोधेको रहेछन्। के सोधेको रहेछन् भने energy dissipator is provided in, energy dissipator हामी कहाँ प्रोभाइड गर्ने गर्छौँ भन्ने क्वेसनले सोधेको रहेछन्। हामी इनर्जी डेसिपेटर भनेको स्पिलवेमा प्रोभाइड गर्ने गर्छौँ। कहाँ? स्पिलवेमा। त्यही भएर अप्सन नम्बर डी भनेको स्पिलवे भनेको यसको काम के हो भने इनर्जी डेसिपेटरले के गर्छ भने रिड्युस गर्छन् के velocity of water of spillway. स्पिलवेको के गर्छन् भने भेलोसिटी अफ वाटरलाई हामीले रिड्युस गर्ने गर्छौँ टु प्रिभेन्ट ओरिजिनबाट इरोजनबाट बच्नको लागि। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 44मा के रहेको छ भने the plinth area of the building does not include भन्ने क्वेसनले सोधेको रहेछन्। Area of the walls at the floor line हो कि area of staircase, area of cantilever porch, internal shaft for sanitary installation up to the 2 meter square भन्ने अप्सनहरूमा दिएको रहेछन्। प्लिन्थ एरिया हामी कति बेला इन्क्लुड के को इन्क्लुड गर्दैनौँ भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको एरिया अफ क्यान्टिलिभर पोर्च भनेको हामी प्लिन्थ एरियामा बिल्डिङको इन्क्लुड गर्ने गर्दैनौँ। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। के हो भने एरिया अफ क्यान्टिलिभर पोर्च। त्यसै गरी अर्को क्वेसन भनेको क्वेसन नम्बर 44मा के 45मा के रहेको छ भने extra width of pavement is not provided on horizontal curve when the radius is less than 300 meter हो कि मोर देन 300 मिटर हो कि लेस देन 460 मिटर हो कि मोर देन 460 मिटर अप्सनहरूमा दिएको रहेछन्। यो क्वेसनले के सोधेको रहेछन् भने एक्स्ट्रा विथ हामी पेमेन्टमा कति बेला एक्स्ट्रा विथ प्रोभाइड गर्दैनौँ, is not provided on horizontal curve when the radius is radius कुन बेलाको रेडियसको कन्डिसनमा हामी एक्स्ट्रा विथ पेमेन्टमा प्रोभाइड गर्दैनौँ भने कुन कर्भमा, होरिजेन्टल कर्भमा क्वेसनले सोधेको रहेछन्। अप्सनहरूमा दिएको रहेछन् less than 300, more than 300, less than 460 and more than 460 भन्ने अप्सनहरूमा दिएको रहेछन्। यसको सही अप्सन भनेको मोर देन 300 मिटर भयो भने कति भयो भने मोर देन 300 मिटर भयो भने हामी होरिजेन्टल कर्भमा एक्स्ट्रा विथ प्रोभाइड गर्नु पर्दैन भने हुन्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न अर्को भनेको 46 नम्बरमा के रहेछ भने एलएम छन्, ओ छन्, आर छन्, बी अनि यसपछिको कुन लेटर हुन्छ भन्ने अप्सनले सोधेको रहेछन्। यहाँ हेर्नु पर्दा यहाँ एक्सप्लेनेसनमा हामी गरेका छौँ एल भनेको 12 हो, एम भनेको 13 प्लस 1, त्यसपछि दुईवटा पछि छन् अनि तिनवटा पछि छन् अनि चारवटा पछि छन्। यो भनेको भी, हाम्रो क्वेसनले के सोधेको छन् भी पछि के हुन्छ भन्ने कुरा सोधेको रहेछन्। भी पछि हामी भीसम्म 4 छन् प्लस 4 हुन्छन् अनि हाम्रो भी पछि के हुन्छन् प्लस 5, प्लस 5 भनेको भी पछि प्लस 5 गर्दा हाम्रो डाइरेक्ट कति हुन्छन् 22, 22 नम्बरमा भी रहेछन् अनि प्लस गर्दा 27, 27 भनेको जम्मा 26वटा लेटरहरू छन् हाम्रो इङ्ग्लिस अल्फाबेटमा। त्यसपछि जेड पछि के आउँछन् ए, ए भनेको यहाँ भनेको करेक्ट अप्सन हो। त्यही भएर A number question number A option number B भनेको बीमा के रहेको छन् भने ए रहेको छन्, ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न 47मा के रहेको छन् भने if water is coded as X BUFS, what is the code for the brick भन्ने अप्सनले सोधेको रहेछन्। योमा खास भन्दा एक स्टेप अगाडि मात्रै हुन्छन्, +1 अगाडि छन्, डब्लु पछि एक्स छन्, ए पछि बी छन्, टी पछि यु छन्, अनि ई पछि एफ अनि आर पछि एस। त्यसै गरी ब्रिकको अगाडि के हुन्छन् भने ब्रिकको अगाडि हुन्छन् बी पछि C, RS, IJ, CD, KL भनेको अप्सन नम्बर एमै रहेको छन्। यसको कोड CSJDL भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 48मा के रहेको छन् भने कुन सब समूहमा फरक छ भनेको क्वेसनले सोधेको रहेछन्। गेहूँ, धान, मकै र केरा अप्सनहरूमा दिएको रहेछन्। गेहूँ, धान र मकै भनेको एउटै समूहका परेको रहेछन्, त्यही भएर केरा भनेको फरक समूहका हुन्। त्यही भएर अप्सन नम्बर डी भनेको केरा भनेको करेक्ट अप्सन हो क्वेसन अनुसार। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 49मा के रहेको छ भने दुई सङ्ख्याको योगफल 50 छ भने र तिनीहरूको अन्तर 10 छ भने ठुलो सङ्ख्या कति हुन्छ भनेर क्वेसनले सोधेको रहेछन्। सरी, अप्सन नम्बर एमा रहेको छन् 30, बीमा रहेको छन् 20, सीमा रहेको छन् 35 अनि डीमा रहेको छन् 40। यसको हामीले गर्दा यदि एक्स प्लस सपोज एक्स र वाइ भनेको त्यो लेटरहरू हुन्, x plus y equal to 50 हुन्छन् अनि एक्स माइनस why equal, अनि हामीले सोल्भ गर्दा यहाँ हामी एक्सप्लेन गरिरहेछौँ x plus y equal to 50, x minus y equal to, हामीले यसले एडिङ इक्वेसन गर्दा एक्स why why कट्छन् अनि टु एक्स इक्वल टु कति आउँछन् भने 60 आउँछन् अनि एक्स इक्वल टु 30 भनेको यहाँ करेक्ट अप्सन हो। एक्स भनेको ठुलो अप्सन ठुलो हो, त्यही भएर 30 भनेको। अनि अर्को भ्यालु भनेको कति आउँछन् भने यो एक्स यतापट्टि आउँदा 20 आउँछन्, 20 अर्को वाइ भनेको 20 अनि एक्स भनेको 30। हामीलाई के भनेको छ भने ठुलो सङ्ख्या भनेको 30 हुन्, त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको लास्टको प्रश्न हो, गीतको गायक हुन्छ भने पुस्तकको के हुन्छ भने क्वेसनले सोधेको रहेछन्। पुस्तकको के हुन्छ भने साहित्य हुन्छन् कि प्रकाशक हुन्छन् कि पाठक हुन्छन् कि लेखक हुन्छन् भन्ने अप्सनहरूमा दिएको रहेछन्। यसको भनेको पुस्तकको के हुन्छन् भने पुस्तकको लेखक हुन्छन्। अप्सन नम्बर डी भनेको करेक्ट अप्सन हो। तपाईँहरू यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै हामी मोडल सेट 2, 3, 4 ल्याउने गर्छौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैमा धेरै धेरै धन्यवाद। Thank you.